यो 1300 बजे भनेको दिउँसो 1 बजेको समयमा जिल्ला दाङ घोराई उपमहानगरपालिका वार्ड नम्बर 12 रतनपुर बस्ने मेघराज केसीको घर अगाडि रछ्यानमा नामथर वतन नखुलेको महिलाको लास गाडेको अवस्थामा खुट्टाको पैताला र हल्का कपडा देखिएको फेला परेको छ भन्ने जुन प्रहरीलाई खबर प्राप्त हुनासाथ यस जिल्ला प्रहरी कार्यालय दाङबाट प्रहरी नायब निरीक्षक राजन कुमार गौतम र अन्य सिनियर अफिसर लगायतको टिम अनुसन्धान टोली खट्टी गई घोराई उपमहानगरपालिका वार्ड नम्बर 12 रतनपुर बस्ने वर्ष 41 को मेघराज खत्रीको श्रीमती वर्ष 40 की शारदा कुमार केसीको लास गाडिएको अवस्थामा भेटिएको र तत्काल घटनाको प्रकृति, बरामद भएका सबुत प्रमाण र स्थानीय तथा छरछिमेकको भनाइ तथा प्रारम्भिक अवस्थामा प्रविधिको जुन CDR analysis र एवं वारदात स्थलको प्रकृति हेर्दा निजको श्रीमान मेघराज केसीले कर्तव्य गरी फरार रहेको देखिएकोले निजको खोजतलास गर्दै जाने क्रममा निज वन जङ्गलमा लुक्दै छिप्दै व्यक्तिगत सरसामान समेत साथमा बोकी भारत जाने तयारीमा गरिरहेको अवस्थामा 2080 साल 1 महिना 8 गते राति अन्दाजी 9 बजेर 30 मिनटको समयमा घोराई उपमहानगरपालिका वार्ड नम्बर 3 भानपुर नजिकै लुकी छिपिरहेको अवस्थामा फेला पारी निजलाई पक्राउ गरी यस कार्यालयमा ल्याई सोधपुछको क्रममा निजले मिति 80 साल 1 महिना 1 गते को राति अन्दाजी 10 बजेको समयमा निज र निजको श्रीमती शारदा केसी बीचमा झैझगडा हुँदा हात मुखा तथा अन्य चिज समेतले प्रहार गरी शारदा केसीको कर्तव्य गरी ज्यान मारी घर नजिकै रहेको बारीमा लगी खाडल खनी गाडेको भनी निजकै श्रीमानबाट प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएकोले निजलाई सम्मानित दाङ जिल्ला अदालतबाट दिन 5 को म्याद थप लिई अनुसन्धान कार्य भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहिँ चाहन्छु। यो कर्तव्य ज्यान अपराधमा फरार रहेको प्रतिवादीको बारेमा मैले यहाँहरूलाई अनुरोध गरेँ। त्यस्तै एउटा अर्को यस्तो घटना थियो। त्यो घटनामा एउटा कुनै टेम्पोले चाहिँ एउटा सानो बालिकालाई हिर्काएको थियो र त्यो अटोको नम्बर खुलेको थिएन, अननोन अटो थियो र एउटा कलर भन्ने मात्रै खुलेको थियो, हरियो कलरको भन्ने, र त्यो पनि पत्ता लागेको थिएन कसले हान्यो के गर्यो भनेको त बालिकाको मृत्यु भएको थियो। त्यो घटना पनि असाध्यै चुनौतीपूर्ण थियो त्यसलाई पत्ता लगाउन, तर त्यहाँ पनि हामीले पत्ता लगाउन सफल भएको छौँ। त्यो बारेमा म यहाँहरूलाई भन्छु म। र दुर्घटना गराई फरार रहेको प्रतिवादी र अटो पक्राउ गरेका छौँ हामीले। यसमा के छ भने 79 साल 12 महिना 16 गते जिल्ला दाङ घोराई उपमहानगरपालिका वार्ड नम्बर 12 गुर्जे स्थित पक्की पुलमा नम्बर नखुलेको अटोले जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 17 बस्ने वर्ष 5 की बालिका युविका बुढाथोकी, जसलाई हामीले मागिरा भनेर घरमा चिनिने गरिन्थ्यो, लाई ठक्कर दिए पश्चात तत्काल पीडितहरूले घाइते बालिकालाई लिई हस्पिटल आए पश्चात करिब 1 घन्टापछि मात्र प्रहरीलाई सूचना प्राप्त भएको र तत्काल यस कार्यालयबाट प्रनाउ राजन कुमार गौतम र वडा प्रहरी कार्यालय घोराई दाङबाट प्रणामी गजेन्द्र बहादुर शाही सहितको प्रहरी टोली खटी गई अनुसन्धान कार्य सुरु गरेको, साथै घाइते बालिकाको उपचारको क्रममा मिति 79 12 महिना 20 गते 4 दिनपछि 20 गते भैरवा स्थित मेडिकल कलेजमा मृत्यु भएको र अटोसहित अटो चालक फरार रहेको घटना सम्बन्धमा प्रारम्भिक अनुसन्धानको क्रममा हरियो रङको अटोले ठक्कर दिएको भन्ने मात्र खुलेको थियो र आएको र सोही घटनामा हामीले म्यानुअली सूचना संयन्त्रको चाहिँ हामीले प्रयोग र प्राविधिक माध्यम हाम्रो आफ्नो CDR analysis लगायत विभिन्न टुल्स र विधिहरू प्रयोग गरी विभिन्न माध्यमबाट प्राप्त सूचनाको आधारमा जिल्ला दाङ घोराई उपमहानगरपालिका वार्ड नम्बर 12 गुर्जे बस्ने वर्ष 26 को सुभाष सुनारले चलाएको रा 1 ह 7003 नम्बरको अटोले दुर्घटना गराई फरार रहेको भन्ने खुल्न आएकोले घटनाको 24 दिन पश्चात मिति 80 1 महिना 8 गते उक्त अटो लुकाई छिपाई राखेको अवस्थामा फेला पारी नियन्त्रणमा आएको र अटो चालक भागी फरार भई भारत हरियाणा भन्ने ठाउँमा गएको भन्ने खुल्न आएकोमा निजलाई हामीले काउन्टर पार्ट्सको चाहिँ समन्वयमा र सहकार्यमा र यस कार्यालयबाट खटिएको प्रहरी टोलले निज अटो चालकलाई 26 दिन पश्चात मिति 80 1 महिना 10 गते पक्राउ गरी यस कार्यालयमा ल्याई थप अनुसन्धान कार्य भइरहेको म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। यो दुईटा घटनाहरू असाध्यै रहस्यमय र अनुसन्धान गरेर पत्ता लगाउन गाह्रो थियो र हामीले चाहिँ यसलाई सफलतापूर्वक हामीले यसमा चाहिँ व्यक्ति पनि पत्ता लगाउन सफल भएका छौँ र यसमा सवारी साधन इन्भल्भ भएको सवारी साधन पनि हामीले पत्ता लगाउन सफल भएका छौँ। यो कुरा म यहाँहरूलाई अनुरोध गर्छु। त्यसै गरी म यहाँहरूलाई यति बेला यहाँहरू उपस्थित भएको मौकामा दाङ जिल्लामा जुन अब विभिन्न किसिमका घटनाहरू त घट्छन्, यो जुन आत्महत्याको घटनाहरू छन् त्यसको पनि एउटा सानो चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो 77-78 सालमा, 78-79मा र 79-80मै तिनटै आर्थिक वर्षमा यो आत्महत्याको घटनाको रेट कुन हिसाबले गएको छ, के छ त भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। 77-78मा हेऱ्यो भने मुद्दा दर्ता चाहिँ 244 भएको छन्, 151वटा फर्च्युट भएका छन् र 93वटा बाँकी छन्, जसमा आत्महत्या गर्ने 144जना पुरुष, 101जना महिला गरी 245 जनाको चाहिँ ज्यान गएको देखिन्छ आत्महत्या गरिकन। यो म भने यहाँहरूलाई 77-78मा। अब 78-79मा हेर्नुभयो भने 221वटा मुद्दा दर्ता भएको छन्, जसमा चाहिँ हामीसँग 221 मुद्दाहरू चाहिँ हाम्रो बाँकी चाहिँ छ र 77 पुरुष र 146 महिला गरी 223 जना चाहिँ यसमा ज्यान गएको देखिन्छ। र अहिले 79-80 को आजको डेटसम्म हामीले हेर्दा 156वटा हाम्रो आत्महत्याका मुद्दा दर्ता भएको देखिन्छ र यसमध्ये 156वटा बाँकी छन्, जसमा 156 मध्ये महिला 70, पुरुष 86 जनाको मृत्यु भएको छ। यो अलिकति पछिल्लो दिनमा चाहिँ आत्महत्याको रेट अलिकति बढेको, अलिकति आत्महत्यालाई चाहिँ कन्ट्रोल गर्नेतर्फ पनि हामीले विभिन्न सूचना अथवा त्यस्ता जनचेतनाका कुराहरूलाई पनि हामीले लिएर गएका छौँ। यो कुरा मैले यो एउटा सानो चाहिँ झलक यहाँलाई अनुरोध गरेँ। त्यस्तै हामीसँग जहिले पनि आइराख्ने लागु औषधको मुद्दाहरू छन्। लागु औषध दुर्व्यसनी अथवा ओसार पसार अथवा युजरका कुराहरू, प्रयोगकर्ताका कुराहरू छन्। यो पनि म यहाँलाई 3 वर्षको चाहिँ 3टा आर्थिक वर्षको अनुरोध गर्न चाहन्छु। 77-78 सालमा हेऱ्यो भने त्यतिखेर 39वटा मुद्दा मात्रै दर्ता भएको देखिन्छ र फर्चुन 39वटै भएको छन् र मानिस पक्राउ 82वटा भएको छन्। 77-78मा 82वटा मान्छे पक्राउ र 39 मुद्दा दर्ता भएकोमा 39 फर्चुन भएको देखिन्छ र 78-79मा 59वटा मुद्दा दर्ता भएका छन्, 58वटा फर्चुन भएका छन् र एउटा बाँकी देखिन्छ। यसमा 116 जना मानिस चाहिँ पक्राउ भएको देखिन्छ। र अहिले 79-80को हालसम्म आएर हेर्दाखेरि 52वटा मुद्दा दर्ता भएका छन्, 33वटा फर्चुन भइसकेका छन्, 19वटा चालु मुद्दा बाँकी छन्, अनुसन्धान भइरहेको छ। यसमा 101 जना मान्छे पक्राउ भएको अवस्था छ। त यसरी हेर्दा चालु आर्थिक वर्षमा 52वटा लागु औषध मुद्दा दर्ता भए, तर उक्त मुद्दामा 88 महिला र 13 जना पुरुष गरी 101 जना चाहिँ मान्छे पक्राउ परे र जसमा चाहिँ लागु औषधलाई हेर्दा 234 ग्राम 202 मिलिग्राम चाहिँ ब्राउन सुगर, 10 किलो 200 ग्राम चाहिँ चरेस, 12 किलो 550 ग्राम चाहिँ गाँजा, 178वटा ट्याब्लेट नाइट्रा पाजम र बरामद भएको र जसमध्ये 31वटा अदालत बुझाइएको र बाँकी 17वटा मुद्दाको अनुसन्धान भएको कुरा पनि म यहाँहरू अनुरोध गर्न चाहन्छु। यस्तै हिनेस क्राइम जघन्य प्रकृतिका अपराधमध्ये एउटा जबरजस्ती कर्णीका कुरा पनि छन्। यो जबरजस्ती कर्णीका रेपका कुराहरू हेर्दाखेरि यो वर्षको मात्रै म यहाँहरूलाई अनुरोध गर्छु, हालसम्मको एउटा मुद्दा दर्ता भएको छन् यो सालमा रेपका छ जबरजस्ती कर्णीका, जसमध्ये 48वटा मुद्दा फर्ची भइसकेका छन्। बाँकी चाहिँ 10वटा मुद्दा यो जिल्ला प्रहरी कार्यालय लगायत 5वटा चाहिँ मुद्दा चल्ने युनिटहरू छन्, सबैमा 10वटा मुद्दा चाहिँ अहिले पनि रनिङमा छन् र यसमा पीडित पनि 58 जना चाहिँ देखेको चाहिँ छ। यो चाहिँ म यहाँहरूलाई अनुरोध गरेँ। र त्यसमै कर्तव्य ज्यानका कुराहरू गऱ्यौँ। हिनेस क्राइम अन्तर्गत कर्तव्य ज्यान 77-78मा 19वटा, 78-79मा 15वटा र 79-80मा जम्मा 7वटा, यो सालमा जम्मा 7वटा मात्रै कर्तव्य ज्यानका चाहिँ मुद्दाहरू चाहिँ दर्ता भएको यहाँलाई अनुरोध गरेँ। र सवारी दुर्घटना ट्राफिक एक्सिडेन्टबाट हुने मृत्यु र कारबाहीका कुराहरू पनि म यहाँलाई अनुरोध गर्छु। सवारी ज्यानको मुद्दा हेऱ्यो भने 77-78मा चाहिँ 55वटा मुद्दा दर्ता भए, 78-79मा 67वटा भए र आज यो सालको चाहिँ 79-80को चाहिँ हालसम्म चाहिँ 34वटा मुद्दा चाहिँ दर्ता भएको चाहिँ म यहाँलाई अनुरोध गर्छु। र भवितव्य सवारीबाट भवितव्य भएको ज्यान भएको चाहिँ 77-78मा 13वटा, 78-79मा 19वटा र 79-80मा चाहिँ अहिले 6वटा मुद्दा चाहिँ दर्ता भएको देखिन्छ। अब यसबाट भएको क्षतिको कुरा गर्नुपर्दा सवारी दुर्घटना सङ्ख्या चाहिँ 104वटा, मानिसको मृत्यु 42 जना र मानिस घाइते 154 जना भएको म यहाँलाई अनुरोध गर्न चाहन्छु। र कारबाही तथा राजस्वतर्फ पनि हामीले कारबाही केही कुराहरू गरेका छौँ। त्यसमा हेर्दा सरस्वती सवारी साधनलाई हामीले कारबाही गरेको जम्मा 33,600वटा सवारी साधनलाई कारबाही गरेको छ ट्राफिकको नियमअनुसार, सवारी ऐनअनुसार। र सङ्कलित राजस्वलाई हेऱ्यो भने 2,19,43,000 रुपियाँ राजस्व सङ्कलन गरेर हामीले बुझाएका चाहिँ छौँ। यो अनुरोध चाहिँ मैले यहाँहरूलाई गरेँ। र यो बाहेक यहाँहरूसँग अरू केही छ भने म यहाँहरूलाई यहाँका जिज्ञासालाई मेटाउनेछु।
त्यो शान्तिनगरको रेप के भइरहेछ अलिकति अपडेट गराइदिनु।
त्यसमा मुद्दा चाहिँ तुलसीपुरमा दर्ता भएर अगाडि बढेको छ, अनुसन्धान कार्य जारी छ र त्यसमा मान्छे रेपमा जुन मान्छेलाई गरिएको छ, प्रतिवादी बनाइएको छ, उहाँ चाहिँ फरार हुनुहुन्छ र खोजी कार्य जारी छ। जसरी मैले भने कुनै चिज बाँकी छैन, ती पनि आउँछन्। त अहिले हामी खोजी कार्य अनुसन्धानमै छौँ, त्यस कारणले गर्दा त्यो मुद्दा दर्ता भएर अगाडि प्रक्रियामा चाहिँ गएको छ। र यहाँ सबै खालको योभन्दा पहिला दमार गाउँको पनि यहाँहरूलाई हामीले उ गरेका थियौँ नि, मतलब त्यो पनि हामीले अपडेट गरेका थियौँ। त्यो बाहेक हामीले लुकाएर चाहिँ बेचेको अवस्थामा ल्याएर दुईजना मान्छेहरूलाई मुद्दा अहिले अदालतमा गइसकेको अवस्था पनि छ मानव बेचबिखनमा। त्यसरी मान्छे बेचिएको मान्छेहरूलाई पनि पीडितलाई पनि हामीले इन्डियाबाट पनि उद्धार गरेर लिएर आएका छौँ। त यो के छ भन्दाखेरि अब हाम्रो सङ्गठन प्रमुखको पनि अब अहिले पछिल्लो दिनमा जुन किसिमको एउटा अर्डर आदेश छ, जुन किसिमको चाहिँ त्यो कडाइका साथ चाहिँ जानुपर्ने, कानुन बमोजिम गर्नुपर्ने कुरामा काहीँ पनि चाहिँ कुनै कसर बाँकी नराख्ने भन्ने कुरा अब क्षेत्रीय जुन प्रदेश प्रमुखको जुन आदेश छ, निर्देशन छ, यी सबै कुराहरूलाई हामीले र प्रचलित कानुन सबैलाई चाहिँ गरिकन हाम्रो चाहिँ एक्सपर्टिजहरूलाई हामीले परिचालन गरिकन जसरी हुन्छ हामीले यस्ता कुनै पनि मुद्दाहरू अथवा घटनाहरूबाट कोही पनि चाहिँ पीडित चाहिँले न्याय नपाउने अवस्था नहोस्, न्याय पाउनुपर्छ भन्नेतिर हामी लागि परेका छौँ। र यसमा यहाँहरूको ठुलो हात र सहयोग र सहकार्य चाहिँ पनि भएको छ। यहाँहरूले ती समाचार सम्प्रेषण गर्नुभएको छ। यस्ता कुराहरूलाई प्राप्ति गर्ने कुरामा यहाँहरूले सहयोग पनि गर्नुभएको छ। प्रकारी कार्यालय दाङ यो मिडियाकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरूप्रति पनि त्यत्तिकै आभार छ, आभारी चाहिँ छ। त्यो पनि म यहाँहरूलाई अनुरोध गर्न चाहिँ चाहन्छु।
यो आत्महत्याको जुन भयावह स्थिति छ नि, यसको घटनालाई अनुसन्धान गर्दै जाने बेला औसतमा के भेटिएको छ, यसको कारण चाहिँ के हो?
अब यो औसतमा यो आत्महत्याका घटनाहरूलाई हेर्दाखेरि मान्छे विभिन्न हुन त मान्छेले गरिबी, अशिक्षा अथवा घरायसी झगडा, कलह, वैमनस्यता अथवा आर्थिक जुन सङ्कट पछिल्लो दिनमा जुन भन्ने कुराहरू आएको छ, यी सबै कुराहरूलाई जब मान्छे विरक्त भइकन डिप्रेसनका औषधि खाने, स्ट्रेसमा पुग्ने, एन्जाइटी हुने, यी सबै कुराहरूले गर्दा मान्छे अलिकति विक्षिप्त भइकन त्यो आफू चाहिँ यो दुनियाँमा रहनुभन्दा नरहनु बेस भनेर जुन मान्छेले आत्म एउटा निर्णय गरिकन गरेको जुन छ, यसमा चाहिँ धेरै कुराहरूका यसमा भूमिकाहरू छन्। हेर्नुहोस्, यसमा चाहिँ गरिबीका मात्रै छैन, अशिक्षाका कुरा मात्रै छैनन्, वातावरणीय कुराहरू पनि यसमा इन्भल्भ छन्। विभिन्न कारणले सराउन्डिङमा भएको एउटा वातावरणले पनि मान्छेलाई त्यस्तो खालको बडा आझात अथवा त्यस्तो खालको चाहिँ मान्छेलाई बडा बेचैनी बनाएको चाहिँ अवस्थाहरू छ। र यसलाई पनि माइक्रो टाइपबाट हामीले एनालाइसिस गर्नुपर्छ भनेर यो पनि कुन ग्रुपमा हुने गर्छ, कुन क्लासमा हुने गर्छ, कुन एज बारमा हुने गर्छ, कुन कुन समयमा हुने गर्छ भनिकन हामीले एउटा प्रोफाइल तयार गर्नुपर्छ यसको, कि आउने दिनमा यसलाई चाहिँ फेरि अब एउटा विशेष ढङ्गले यसको अनुसन्धान अथवा त्यो किसिमको हामीले चाहिँ चेतनाका कुराहरू लिएर समाजमा जानुपर्छ भनिकन हामीले गरेका छौँ। अहिले हामीले चेतनामूलक कार्यक्रम नगरेको पनि होइन। प्रहरी समुदाय साझेदारी कार्यक्रम अन्तर्गत हामीले दूरदराजसम्म चेतनामूलक कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। तर पनि कुरो के हो त भन्दाखेरि यो गर्नुको पछाडि मेन कारण के छ त भन्नेतर्फ पनि हामीले अलिक फरक ढङ्गले यसको अनुसन्धान चाहिँ हामीले यसलाई बुझ्ने काम चाहिँ गरिरहेका छौँ। र यसमा समाजमा भएका विभिन्न किसिमका तह र तबकाका व्यक्तित्वहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामीले समन्वय गरिकन उहाँहरूको अन्डरस्ट्यान्डिङ के छ त, उहाँको बुझाइ के छ त्यसप्रतिको भन्ने किसिमको उहाँहरूको पनि राय लिइकन यसलाई कम्पाइल गरिकन यसलाई अलिक फरक ढङ्गले समाजमा जानुपर्छ र फेरि फरक ढङ्गले चेतनाका कुरा लिएर जानुपर्छ र यसलाई न्यूनीकरण गर्नुपर्छ, यसलाई नियन्त्रण गर्नुपर्छ। आत्महत्या गर्नु पनि अपराध हो, गर्न पाइँदैन। कानुनले आत्महत्या गर्नलाई पनि त्यसलाई अपराध भनेको त्यो व्यक्ति स्वयंले पनि कुनै पनि व्यक्तिले आफ्नो आत्महत्या गर्न पाइँदैन भन्ने छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामीले चाहिँ अलिक फरक ढङ्गले गर्नुपर्छ भनिकन यसलाई अहिले एउटा प्रोफाइल बनाउने काम पनि भएको छ। र विशेष गरी यो के छ भन्दाखेरि सानो कुराबाट ठुलो एउटा सानोभन्दा सानो कुराको चाहिँ वैमनस्यता भइकन चाहिँ मान्छेले अथवा सानोभन्दा सानो कुराको बेचैनीले गर्दा मान्छेले आत्महत्या गरेको चाहिँ हामीले पाएका छौँ। र यो के छ भने यसको लागि चेतनामूलक कार्यक्रम जनता सामु लिएर दूरदराजमा पुगेर हामी सबै लागिकन, प्रहरीको एकल प्रयासले त सम्भव छैन, हामी सबै लागिकन हामीले चाहिँ दूरदराजसम्म पुगेर घर घरमा पुगेर हामीले चेतना जगाउन सक्यौँ भनी चाहिँ न्यूनीकरण चाहिँ हुन चाहिँ सक्छ।
यो हाकुको उसमा त्यो घटनामा चाहिँ पीडितहरूले चाहिँ दुईजना तिनजना विरुद्धमा चाहिँ उजुरी दिएको भन्ने कुरा सुनेको थियौँ। अहिले हजुरहरूले अब एकजनाको कुरा गर्नुहुन्छ, त्यसमा चाहिँ के हो, अरूको संलग्नता त्यस्तो लागेको?
त्यो त पीडितहरूले उहाँहरूले जे जसरी बुझ्नु भएको थियो यो घटना चाहिँ एक्लै होइन, अरू पनि को को मिलेर गरे होलान्। उहाँहरू बिचमा जुन किसिमको एउटा वैमनस्यता थियो, जो बिचमा एक किसिमको कलह थियो, जो किसिममा मेलमिलाप थिएन, उहाँहरू पनि हो कि भन्ने उहाँको शङ्का लाग्नु स्वाभाविक हो। तर हामी हतारमा जे पाए त्यो निर्णय गर्दैनौँ भन्ने कुरो त्यो त्यतिखेरको दमार गाउँको हत्याकाण्ड भन्ने जुन भएको थियो त्यतिखेर पनि हामीले गरेनौँ। हामीले हतारमा निर्णय गऱ्यौँ, मान्छे सही मान्छे नै हामीले समातेरै मात्रै हामी कानुनअनुसार अगाडि लिएर गएर आज उनीहरू चाहिँ त्यो कानुनअनुसार चाहिँ सजाय चाहिँ भोगिरहेको अवस्था छ। त्यस कारणले यसमा पनि उहाँहरूलाई हामीले भनेका थियौँ, हामी जसरी भए पनि हामी पत्ता लगाउँछौँ, नआत्तिनुहोस्। तर यस्तो कर्तव्य जान जस्ता यस्ता हिनेस क्राइम, यस्ता ठुल्ठुला अपराध जो पाए त्यसलाई नाम पोलिकन जसलाई पाए त्यसलाई चाहिँ हामीले चाहिँ अप्ठ्यारो पार्ने अथवा चाहिँ प्रमाण बिना मान्छेलाई चाहिँ गलत ढङ्गले चाहिँ हामीले ट्रिट गर्न चाहिँ हुँदैन भनेर हामीले उहाँलाई भनेका थियौँ। तर अहिले छर्लङ्ग के छ भने जुन मान्छे हामीले चाहिँ पक्राउ गर्न सफल भएको छौँ उहाँले खुलस्त रूपमा उहाँले बताउनु भएको छ। उहाँ बाहेक चाहिँ अहिलेको हाम्रो अनुसन्धानबाट अरू चाहिँ खुलेको छैन। खुल्यो भने हामी त्यो हिसाबले जाउँला। तर अहिले चाहिँ उहाँले चाहिँ आफूले चाहिँ गरेको सबै कुराहरू हामीलाई बताएको कारणले गर्दा हामी त्यसमा चाहिँ अहिले प्रमाण पनि त्यही किसिमले गएको छ, जुटेको कारणले गर्दा हामी त्यसमा ढुक्क छौँ।
ठिक छ।
谢谢。